मैले त भएर प्रष्ट बताइदिनुपर्छ। यहाँ कसैलाई चित्त दुखे दुखोस्, कसैलाई सपोर्ट भयो नि होस्। त्यस कारणले अहिलेको कस्तो हो भने न हाँसको चाल न कुखुरा चाल हो। हेर्नुहोस्, सरकार
केही
सक्दैन नै, नेभर लेखेर राख्नुहोस्। अस्ति पनि मैले भने फागुनको 21 गते कुनै हालत निर्वाचन यो सरकारले गराउन सक्दैन। एउटा
फागुन 21 वरपर नै यहाँ फेरि अर्को किसिमको माहौल तयार हुन्छ
अर्को माहौल तयार हुन्छ र फागुन 21 गते गर्न नसक्ने भइसकेपछि प्रधानमन्त्रीजीले राजीनामा गर्छन्, गरिहाल्छन्।
फेरि।
गर्ने के भने आपत विपद परिसक्यो, अनि गर्ने के? रामचन्द्रजीले गलत गरिसक्नुभयो कि उहाँले सपोर्ट गर्नु भएन यो प्रधानमन्त्रीलाई। अहिलेको जो सरकार छ, अन्तरिम सरकार भन्नुहोस्, यो अन्तरिम सरकारलाई काम चलाउ सरकार भन्नुहोस्, अन्तरिम सरकार भन्नुहोस्, यसलाई राष्ट्रपतिबाट सहयोग भएन। सहयोग हुने हो भने हामी यस्ता मान्छे पनि त थियौँ नि। एकचोटि यस फोन गरेर ए भरतजी के पर्यो, कसरी जाने भनिदियो भए हामीलाई दिनुपर्ने थिएन, फिस पनि यहाँ चाहिने थिएन। टेलिफोनबाट भन्ने रामचन्द्रजी यो गर्नुहोस्, यो गर्नु, यो गर्नुहोस्, उनी पावरमा आउँथे। अब यो त न हाँसा चाल न कुखुरा चाल भयो। बडो जुक्ति गरेर बचायो भन्छन्, जुक्ति गर्नु उनलाई पाइन्छ, उनले दिएको अधिकार
तर दलहरूमाथि अझै पनि जनताको आक्रोश त कायमै छ नि, होइन?
छैन।
छैन,
अरे तपाईँ कस्तो कुरा हेर्नुहोस्, यी नेकपा एमाले भित्र 6000 कार्यकर्ता छन्, पेड कार्यकर्ता 1 लाख छन्।
अहिले छन्।
अहिले 1 लाख पेड कार्यकर्ता छन्।
कतिले राजीनामा दिए नि सर, यो जेनजी आन्दोलन ताका हेर्नुहोस् त, धेरैले राजीनामा दिइसके।
कमसेकम 1000, सुन्नुहोस् न, 1000 तपाईँ जस्ता चाहिँ मिडिया पनि मात्र पेड छन्, पैसा खाएर पैसा छन् पार्टीको। कहाँ जान्छ, के गर्ने, कसरी गर्ने? यो सबै विषाक्त भइसकेको छ कि यो समाज नै विषाक्त भइसकेको छ। यहाँ अमृत छरेर पनि त्यो विष समाप्त हुँदैन। त्यसमा फेरि मतलब के भने रामचन्द्र जस्ता चाहिँ नि मतलब के भने एउटा संविधान नबुझ्ने मान्छे, संविधानलाई व्याख्या गर्न सक्ने मान्छे र आफ्नै चाहिँ नि मतलब के भने निर्णयले आफै चाहिँ खाल्डोमा पर्ने काम त गरिसक्नु पर्ने उहाँले। म त उहाँप्रति दया लागेर मैले कुरा गरेँ। यद्यपि उहाँ मेरो मित्र हो, साथी हो, हामी सँगै काम गरेका मान्छे हो। कुरो भन्नु घुँडा टेकेर चाहिँ नि समाजवादी प्रजातन्त्र कस्तो हुन्छ भनेर हामी डिस्कसन गरेर लेखेका मान्छे हो।
भनेपछि दलहरूबिच जुन अघिदेखि हामीले कुराकानी गरिरहेका छौँ, पुनर्संरचना पुनर्गठन गर्ने कुरा त्यो सम्भव छैन। फेरि पनि शेरबहादुर देउवाजी, ओली, प्रचण्ड सबै आउनुहुन्छ
वर्तमानको संविधान जिउँदो छ 72, यो भएसम्म तपाईँलाई नेपाल र नेपालीलाई सुखसँग राख्दैन।
2072 शासन गर्ने फेरि पनि ओली, देउबा, प्रचण्डले नै हो नेपालीलाई।
अरू कोही आउँदै भने। अनि
नोट
नोट जहाँ छ त्यहीँ
कहाँ छ सर? नोट चाहिँ,
नोट तपाईँसँग छ भने तपाईँ शासन गर्नुहोस्। म अलिक त्यो त कति जल्यो, 100 रुपियाँमा 50 पैसा जल्यो होला, 1 पैसा जल्यो होला 100 रुपियाँमा।
नोट त जल्यो नि देउबा निवासमा।
कति छ नोट तपाईँको? कि अब कसै सुन्नु होइन, सुन्नु, ल ल ल, छानबिन भनेको जङ्गबहादुर जस्तो चाहिँ प्रधानमन्त्री भएर भट्टाभट मान्छेलाई लगेर कोच्न मिल्दैन।
त्यो त अहिलेको सरकारले छानबिन गर्ने भनेको छ नि, भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने माग उठ्न थालिसक्यो सर।
कानुन अनुसार गर्नु पर्यो। कानुन खै, अधिकार खै, कुन निकायले हेर्ने? अख्तियार त्यही हो। अहिले पनि मतलब के केपी शर्मा ओलीकै चाहिँ मतलब के भने भक्तहरू छन् त्यहाँ।
महान्यायाधिवक्ताले त राजीनामा दिनुभयो होइन बडा।
महान्यायाधिवक्ता त राजीनामा स्वतः हो, त्यो त तपाईँको के भने कुनै पनि मन्त्री प्रधानमन्त्री फेरिसकेपछि प्रधानमन्त्रीको हो त्यो है। त्यसमा एउटा महिला ल्याएर राखिदिए, अब उनी कति सक्षम छन् के छन् अब त्यो त उनले जान्ने कुरा हो होइन। वरिष्ठ अधिवक्ता हुन्, कृष्णप्रसाद भण्डारीकी छोरी हुन् होइन, हाम्रा मित्र हुन्, त्यसमा केही छैन, ठिक छ। एकजना गजब छ नि,
सबै तपाईँकै मित्र है सर। शुशिला कार्की पनि मित्र प्रधानमन्त्री, रामचन्द्र पौडेल राष्ट्रपति पनि मित्र, अनि हाम्रो नेपाल आर्मीको अशोक राज सिगदेलजी,
मित्र हो मेरो पनि हो। उहाँ त होइन मेरो, उहाँ त अब एउटा क्यारियरमा आएको मान्छे होइन। जतिखेर म एकदम पोलिटिक्समा थिएँ उहाँहरू हाई स्कुलमा पढ्नुहुन्थ्यो होला होइन, हाई स्कुलमा पढ्नुहुन्थ्यो होला। शेरबहादुरजी साथी हो होइन, रामचन्द्रजी साथी हो,
ओलीजी।
ओलीजी साथी हो, बस। अब आफ्नो लेभलको, अब केटाकेटीलाई त साथी भन्न भएन।